नमस्ते, राधे राधे। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागाः प्रकीर्तिताः। आज नागपञ्चमी। हजुरहरूलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले घर घरमा नागको चित्र बनाएर टाँसिसक्नुभयो होला अथवा टाँस्ने तयारीमा हुनुहुन्छ, नागको पूजा गर्ने तयारीमा हुनुहुन्छ। आजको भिडियो यसै सम्बन्धमा, कसरी पूजा गर्ने, के गर्ने, के नगर्ने, यी पाँचवटा काम गर्नै हुँदैन नागपञ्चमीमा। के गर्ने, के नगर्ने र किन गर्ने, आउनुहोस् यसै विषयमा चर्चा गरौँ। नागपञ्चमी, नाग भनेको जलको रक्षक, वायुको रक्षक र पृथ्वीको रक्षक, तिनै तत्त्वको रक्षक मानिन्छ हाम्रो धर्मशास्त्रमा। र नागले जहिले पनि विषपान गरेर हामीलाई अमृत प्रदान गर्ने भएको हुनाले नागको पूजा घर बाहिर हुन्छ, इनारमा हुन्छ, तलाउमा हुन्छ, पानीको स्रोतमा हुन्छ, दहमा हुन्छ, तर घरभित्र हुँदैन। त्यही भएर तपाईँले घरभित्र नागको चित्र नटाँस्नुहोला। घरभित्र नाग पसेको राम्रो मानिँदैन। नागले मानिसदेखि दूरी बनाएर घर बाहिरै पूजाको अपेक्षा गर्नुभएको हुन्छ। त्यसो भएको हुनाले हजुरहरूले पूजा कोठामा घरभित्र कतै पनि नागको आकृति नटाँस्नुहोला। नागदेवता विषपान गर्नेवाला हुन्। यद्यपि नागलाई दुध अति प्रिय छ, दुग्धपान गर्न रुचाउँछन्, तर नागको मुखमा विषको संयोग भएको हुनाले दुध अमृत स्वरूप हो। अमृत र विषको परस्पर सम्बन्ध हुन सक्दैन। त्यही भएर नागलाई गाईको दुध चढाउनु हुँदैन। दुध अति प्रिय भएको हुनाले दुध चढाउन आवश्यक छ। के को दुध कसरी चढाउने त्यो अहिले के गर्नुपर्ने विषयमा म भन्नेछु। दोस्रो गल्ती नगर्नुहोला, नागलाई गाईको दुध नचढाउनुहोला। तेस्रो, पृथ्वी, जल र आकाशसँग प्रत्यक्ष सम्बन्धित छन् नागदेवता, तर अग्नितत्वसँग सम्बन्धित छैनन्। अग्निदेखि नागदेवता डराउँछन्। त्यसो हुनाले नागको पूजा गर्दा तपाईँहरूले बत्ती नबाल्नुहोला, धूप नबाल्नुहोला। बत्ती र धूप दुवैदेखि नाग डराउँछन् र भाग्छन्। यो गल्ती गर्नुभयो भने नागको आशीर्वाद होइन, तपाईँलाई अनुग्रह कृपा प्राप्त हुँदैन। नाग देवता रिसाएर जानुहुनेछ। नाग रिसाउनु भयो भने परिवारमा अनिष्ट हुनेछ। त्यही भएर नागको पूजा गर्दाखेरि धूप बत्ती पनि नबाल्नुहोला। र नागको पूजा गर्दाखेरि रातो, छिरबिरे अरू रङले पूजा नगर्नुहोला। अष्टगन्ध चन्दन चढाउन सक्नुहुन्छ। नागलाई धानको फुल अथवा लाभा र सेतो चामल अति प्रिय छ। सेतो चामलले पूजा गर्न सक्नुहुन्छ, धानको फुलले पूजा गर्न सक्नुहुन्छ। अरू रङ्गीचङ्गी कलरले पनि नाग देवतालाई पूजा नगर्नुहोला। र अब के के गर्नुपर्छ? नागको विशेष अनुग्रह हाम्रो प्राकृतिक चक्रसँग रहेको हुनाले नागको आकृति बनाउँदा आफ्नै हातले शुद्ध अष्टगन्धको रङले भोजपत्रमा अथवा ताडका पत्रमा अथवा पहाडी कागजमा लेखेर ढोकामाथि टाँस्नु पर्ने हुन्छ। आजभोलि प्रिन्टेड चित्र आउन थालेका छन्, समयअनुसार हामी त्यसैलाई पूजा गर्छौँ, त्यो पनि ठिकै छ। तर त्यसको त्रुटि परिपूर्ति गर्नका लागि नागको आकृति गोबरले बनाउनु पर्ने हुन्छ ढोकामाथि। हजुरहरूले पनि 8वटा गोबरका नागका आकृति बनाएर ढोकामाथि टाँसेर त्यसको मुखमा दुबो स्योरिनु होला। यो अति सकारात्मक ऊर्जा दिन सक्ने क्षमता दुबोमा भएको हुनाले ढोकामाथि यो टाँसियो भने ढोका मुनिबाट हामी छिर्दाखेरि हर हमेसा हाम्रो शिरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ दुबोद्वारा। वैज्ञानिक कारण त्यो पनि रहेको छ। त तपाईँहरूले नागको चित्रको साथसाथमा ढोकामाथि गोबरका नागका आकृति बनाएर दुबो राखेर पनि पूजा गर्नुहोला। अब गाईको दुध चढाउन मिल्दैन, त्यसो भएको हुनाले हजुरहरूले चामल त अति प्रिय छ नागदेवतालाई, धानको फुल पनि प्रिय छ। चामलको पिठोलाई घोलेर सेतो दुध जस्तो आकृति बनाएर नागदेवतालाई राखिदिनु होला, त्यसबाट दुधको परिपूर्ति हुन्छ। र पूजा गर्दाखेरि पनि धानको लावा र चामलले नै पूजा गर्नुहोला। हजुरको घरमा इनार छ, पानीको स्रोत छ भने त विशेष त्यहाँ नागको आकृति बनाएर गोबरको कुण्ड बनाएर कुण्डमा चामलको सेतो पिठोको दुध नागदेवतालाई दिएर नागदेवताको पूजा गर्नुहोला। 8 प्रकारका नागदेवता हुनुहुन्छ। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागा प्रकीर्तिताः।
नाग देवतालाई पूजा गर्दाखेरि मातृशक्तिका रूपमा पूजा गर्नुहोला। हातमा फुल लिएर प्रार्थना गर्नुहोला। आस्तिकस्य मुनेर्मातः जगदानन्दकारिणी ऐहेहि मानसा देवी नागमातर नमोस्तुते भनेर पूजा गर्नुहोला। 8 प्रकारका नाग हुने भएको हुनाले आठैवटा नागले युक्त भएको, जसलाई अष्टकुलिका भनिन्छ, त्यस्तो आठवटा नाग परस्पर यसरी बेरिएको आकृति बनाएर त्यसमा अनन्तो वासुकी पद्म भन्दै पूजा गर्नुभयो भने पनि अति उत्तम हुन्छ। त्यसको माथि एउटा श्लोक पनि लेखिन्छ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तु जैमिनेश्चैव पञ्चैते वज्रवारका मुने कल्याणमित्रश्च जैमिनेश्चापि कीर्तनात् विद्युदग्नि भयं नास्ति लिखितं गृहमण्डले। अगस्ती, पुलस्त्य, वैशम्पायन, सुमन्तु, जैमिनी यी पाँचजना घरमा परेको चट्याङलाई निराकरण गर्न सक्ने क्षमता भएका ऋषिहरू हुनुहुन्छ। उहाँहरूको नाम उच्चारण गर्यो भने घरमा चट्याङ पर्दैन। त्यसै गरी मुनि, कल्याण, मित्र यी नाम गरेको तीनजना ऋषिहरूको नाम लियो भने र उहाँहरूको नाम लेखेर ढोकामा टाँसियो भने उहाँहरूले जस्तोसुकै कष्टलाई निराकरण गरिदिनुहुन्छ भनेर मुनि कल्याण मित्रश्च जैमिनेश्चापि कीर्तनात् विद्युत अग्नि भयं नास्ति लिखितम गृहमण्डले भनेर भगवान नारायणका नाम कीर्तनहरू शेषमा शयन गर्नुभएका भगवान नारायणको कीर्तन स्वरूप श्लोकहरू पनि लेखेर टाँस्ने गरिन्छ। पौराणिक कथामा पनि नागदेवता र हामी मनुष्यहरूको अन्योन्याश्रित सम्बन्ध रहेको वर्णन गरिएको छ। धेरैवटा पौराणिक प्रसङ्गहरूमा नागसँग हामी मनुष्यहरू अति निकट भएको र हाम्रा देवताहरूलाई विशेष कृपा र कल्याण गरेको प्रसङ्ग नागसँग सम्बन्धित आउँछ। र नाग क्रुद्ध भए रिसाए भने सर्वव्यापक विनाश गरेका प्रसङ्गहरू पनि पुराणमा वर्णित छन्। ऋषिको श्रापबाट रिसाएका नागको टोकाइबाट परीक्षित राजाको मृत्यु भएको र परीक्षित राजाले सर्पसत्र गरेको कथा प्रसिद्ध छ। र जगतमा कल्याणका धेरैवटा नागका कथाहरू छन्। जगतमा अमृतको प्राप्तिका लागि नागको योगदानलाई बिर्सिन मिल्दैन। जतिखेर असुरहरूको स्वर्गमा आधिपत्य भइसकेपछि स्वर्गको अमृत र स्वर्गका सम्पूर्ण पदार्थहरू समुद्रमा विलय भए। त्यसलाई पुनः प्राप्ति गर्नका लागि भगवान नारायणको परामर्शद्वारा देवता र दानवहरू मिलेर समुद्र मन्थन गर्नुभएको थियो। त्यो समुद्र मन्थन गर्ने बेलामा वासुकी नाग गएर मन्दराचल पर्वतमा बेरिएर नेतिको काम गर्नुभएको थियो। वासुकी नेति बनेको हुनाले समुद्रबाट अमृत प्राप्त भयो। स्वयं आफ्नो मुखमा विष बोकेर नेति बनेर जगतलाई अमृत दिन सक्ने नागको कथा प्रसिद्ध छ लोकमा। यसले हामीलाई के शिक्षा दिएको छ भने समुद्रबाट अमृत निकाल्न सहयोग गर्नेवाला नागदेवताले यो विश्व ब्रह्माण्ड जगत पनि एउटा समुद्र नै हो। यहाँ 3 भाग पानी र 1 भाग मात्रै जल धरती रहेको छ। यहाँ पनि यो पृथ्वीमा रहने हामी मनुष्यहरूले मनरूपी मन्दराचल पर्वत र बुद्धिरूपी वासुकी नागलाई प्रयोग गरेर मनको सागरमा मथन गरेर नराम्रा कुराहरू रूपी विषलाई त्याग गर्दै सकारात्मक ऊर्जा र सकारात्मक सोच रूपी अमृत प्राप्त गर्नका लागि नाग देवताको कृपा आवश्यक हुन्छ। त्यसैको प्रतीकात्मक स्वरूप हामी श्रावण शुक्ल पञ्चमीका दिन नाग पञ्चमीका रूपमा नाग देवताको पूजा गर्दछौँ। जगतलाई रक्षा गर्नका लागि भोले बाबा शिवजीले विषपान गर्नुभएका अवस्थामा विषको दाहकत्वलाई शान्त गर्ने क्षमता नाग देवतासँग मात्रै थियो। त्यही भएर उहाँको कण्ठमा विष बसेको हुनाले प्रतिक्षण शिवजीले श्वास प्रश्वास गर्दाखेरि शिवजीका मुखार र वृन्दबाट निस्किने श्वासमा विषको गन्ध हुन्थ्यो, जसले भक्तजनलाई कष्ट पुर्याउँथ्यो। आज स्वयं नागदेवता भोले बाबा शङ्करजीको गलामा गएर बेरिएर बस्नुभयो। आफ्ना फणा फैलाएर शङ्करजीका मुखा र वृन्दबाट निस्किने सारा विष पान गरेर जगतलाई स्वस्थ प्रदान गरेर तपाईँ हामीलाई रक्षा गरिरहनु भएको छ। यस्ता रक्षक नागदेवतालाई आजको दिनमा हामीले सम्झिनु पर्दछ। नागको प्रत्यक्ष सम्बन्ध सम्पत्तिसँग छ, किनभने कुण्डली बनाएर नागदेवता समुद्रमा विश्राम गर्नुहुन्छ। समुद्र नै नागदेवताको घर हो। त्यही कुण्डली बनाएका नागदेवतामाथि ओछ्यान लगाएर भगवान नारायण शयन गरिबक्सन्छ। नागदेवता शङ्कर भगवान नारायणको शयन कक्ष हो। समुद्र उत्पत्ति स्थान हो। भोलेबाबा शङ्करजीको गलाको आभूषण हो। यस्ता यस्ता देवताले स्वीकार गर्नुभएको छ, सम्मान दिनुभएको छ नागदेवतालाई। त्यसो भएको हुनाले उहाँकै अंशस्वरूप हामी मनुष्यले सम्मान दिनुपर्दछ। भगवती लक्ष्मी समुद्रबाट प्रकट हुनुभयो भने नागदेवता पनि समुद्रबाटै प्रकट हुनुभएको। त्यसो भएको हुनाले लक्ष्मीसँग प्रत्यक्ष सम्बन्ध छ नागदेवताको र लक्ष्मीलाई अतिशय प्रेम गर्नुहुन्छ आफ्नी बहिनी भनेर। र जहाँ जहाँ लक्ष्मी रहन्छन् त्यहाँ त्यहाँ संरक्षक बनेर नागदेवता आज पनि वास गर्नुहुन्छ। त्यही भएर गुप्ती धन भएका ठाउँमा, गाढ धन भएका ठाउँमा नागले त्यसको रक्षा गरेका हुन्छन्। कथा प्रसिद्ध छन्, किंवदन्ती हामीले सुनेका छौँ। त्यसो हुनाले तपाईँ हामी पनि यदि सम्पत्ति प्राप्त गर्न चाहन्छौँ भने नागदेवतालाई प्रसन्न गराउन जरुरी छ, किनभने सम्पत्ति भनेकी नागकी बहिनी हो। नागले संरक्षण गरेर राख्छन्। जहाँ नागको सम्मान हुन्छ, जहाँ नागको पूजा हुन्छ, त्यहाँ लक्ष्मी आफसे आफ आउँछिन्। नागको सम्बन्ध ग्रहहरूसँग पनि छ। नवग्रहमा राहु देवताका अधिदेवता काल हुनुहुन्छ भने प्रत्यधिदेवता सर्प हुनुहुन्छ, अर्थात् नाग हुनुहुन्छ। राहु देवताका प्रत्यधिदेवता भएको हुनाले यदि कसैले सर्पलाई अपमान गरेको छ, सर्पलाई क्षति पुर्याएको छ, सर्पको वध गरेको छ भने त्यसको असर उसका भावी सन्ततिमा पर्न जान्छ, सन्तानमा पर्न जान्छ। सन्तानहरू अन्धा हुने, बोल्न नसक्ने हुने, लुला लङ्गडा हुने, अर्थात् नागदोषले युक्त भएका सन्ततिहरू प्राप्त हुन्छन्। त्यसका लागि नाग बलिको विधान हाम्रो शास्त्रमा वर्णन गरिएको छ। परापूर्व कालदेखि हाम्रा पिता पुर्खाहरूले यसै कारणले नागको संरक्षण र सम्वर्धनमा विशेष जोड दिँदै आउनुभयो। संरक्षण र सम्वर्धन मात्रै गर्नु भएन, नाग पूजाको विशेष पद्धति पनि बताउनु भयो। स्वयं आफ्नो मुखमा विष बोकेर जगतलाई अमृत दिन सक्ने, जहाँ जहाँ सम्पत्ति छ त्यहाँ त्यहाँ गएर रक्षा गर्न सक्ने, जहाँ जहाँ देवालय छन्, मन्दिर छन्, पीपल आदि वृक्ष छन्, भगवान नारायणको स्वरूपहरू छन्, त्यहाँ त्यहाँ नागदेवताको वास हुन्छ। त्यसो भएको हुनाले सम्पत्तिको कारक लक्ष्मीको अग्रज स्वरूप नागदेवतालाई सम्मान गरे हाम्रो कल्याण हुन्छ। भगवान नारायण जस्तो सर्वसमर्थ शक्तिशाली देवताले पनि लक्ष्मी प्राप्तिका लागि सर्पमाथि गएर सुत्नु पर्यो, बल्ल लक्ष्मीलाई प्राप्त गर्नु। भगवानले नारायणले सर्पमाथि सुतेर हामीलाई यो सन्देश दिँदै हुनुहुन्छ, तिमी पनि सम्पत्ति रूपी लक्ष्मी प्राप्त गर्न चाहन्छौ भने पहिला विषधर नागमाथि सुत्न सक्ने क्षमता आफूमा विकास गर्नुपर्दछ। सम्पत्तिसँग नागको अर्को पनि सम्बन्ध छ भन्ने गतिलो प्रमाण हो नागमणि। मणि र नागको एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध किन छ भने मणि भनेको बहुमूल्य सम्पत्ति हो। बहुमूल्य सम्पत्तिको कारक नागदेवता हुन्। त्यही भएर महाफणधर सर्प जहाँ हुन्छन् त्यही सम्पत्ति नागकै रूपमा बसेका हुन्छन्। फेरि जगतमा हावामा पनि बाँच्न सक्ने, पानीमा पनि बाँच्न सक्ने र पृथ्वीमा पनि बाँच्न सक्ने एउटै मात्रै प्राणी कुनै छ भने त्यो हो सर्प। अर्थात् सर्प अथवा नागको सम्बन्ध पृथ्वी, जल र वायुसँग रहेको छ। यी तिनै तत्त्वमा भएको विषैला पदार्थ पान गरेर नाग देवताले तपाईँ हाम्रो रक्षा गरिरहेका छन्। यति नागको महत्त्व बुझेर हजुरहरूले पनि नाग देवतालाई पूजा गरेर नाग पञ्चमीलाई सफल बनाउनुहोला। नाग पञ्चमीको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। राधे राधे।